यो के भन्छ, ओजमा पकेट चाहिँ ठुलो भयो चाहिँ।
आइरहनु भएको छ। महामहिम राजदूतलाई स्वागत गर्न तमुदी युकेका अध्यक्ष जुमकाजी गुरुङ लगायत पूर्व अध्यक्ष, संस्थापक अध्यक्षहरू अहिले क्याम्पटन पार्कको अतिथि सत्कारको अगाडि दिदीबहिनीहरू सहित महामहिम राजदूतलाई स्वागत गरिरहेको दृश्य युकेले स्वागत गरिरहेको दृश्य।
सरी, अलिकति यहाँ हाम्रो टेक्निकल ग्लिचेस भयो, त्यसको लागि माफी माग्दैछौँ हामी। र अघि हाम्रो
अहिले बेलायतका लागि नेपाली राजदूत महामहिम चन्द्र कुमार घिमिरे र उज्यालोका प्रमुख कुलमान घिसिङसँग।
श्री शिवराम बीएमज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद।
One, two, three. निर्णायकको किताब र खादाले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँ मण्डला थिएटर नेपालको संस्थापक साथै साउथ इस्ट रिजनल तमुदी युकेको झाँकीद्वारा सुरुवात गर्न अनुरोध गर्न चाहन्छु र झाँकीको
गरिमामय कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि साउथ इस्ट रिजनल तमुदी हो। परम्परा यतापट्टि फकिरलाको फिल्डहरू घुसारिन्छ र यो परम्परा स्थानान्तर गर्ने प्रचलन पनि रहेको छ। भोटेमा भाग लिने सहभागीहरूको पहिचान तथा भोटे प्रक्रिया। गाउँका विशेष गरी युवाहरू सहभागिता रहने भोटे पर्वमा।
एकदमै thank you भन्न चाहन्छु। र सेकेन्डमा हाम्रो झाँकीको लागि रहेको छ हाम्रो तमुपे लुसाङ युके।
नेपाली दूतावासको सहकार्यमा तमुधी युकेद्वारा आयोजित आजको यो 16औँ नेपाली मेलामा आमन्त्रित प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी आउनुभएका अतिथिज्यूहरू लगायत मेला भर्न आउनुभएका सम्पूर्ण महानुभावहरूप्रति तमुपे लोसाङको तर्फबाट र म सिर्जना तमु तमुस्यो यहाँहरूकै मिस युके नेपाल 2017 र तमुपे लुसाङ युकेको युथ एम्बेसडरको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। तमुपे लुसाङ तमु जातिको मौलिक पहिचान, बोन धर्म, संस्कार, संस्कृति, परम्परा, भाषा, वेशभूषा तथा रीतिरिवाज लगायत ऐतिहासिक सम्पदा र संरचनाको संरक्षण, सम्वर्धन तथा प्रवर्धन गरी समुन्नत समाज निर्माणका लागि स्थापित तमु संस्था हो। तमुधी युकेलाई विशेष कोसेली लिएर आउनुभएको छ। कृपया।
तपाईँहरूलाई अहिले रमाइलो लाग्दैछ होला, हाम्रो नेपालमा
जुन मिडियाको साथीहरूको मार्फत धम्पुस गाउँतर्फ लैजाने प्रयास गर्दैछौँ। हो, धम्पुस गाउँमा लिएर लैजानको लागि हामीलाई धम्पुस पाल्नुभएका हाम्रा गाउँलेहरू यहाँ आउनुभएको छ। यतिखेर हामी यहाँहरूमाझ निम्ताउन गएको छौँ धम्पुस परिवार युके र धम्पुस परिवार युकेको बारेमा जानकारी राखिदिनु हुनको लागि धम्पुस समाज युकेको अध्यक्ष श्री धनबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। है, सुन्दर गाउँ धम्पुसबाट पाल्नुभएका धम्पुसे चेलीबेटी दाजुभाइहरू यहाँ नेपाली मेलामा आउनुभएको छ। धन्यवाद यहाँको यो सहभागिताको लागि।
धन्यवाद, प्रोग्राम सञ्चालकज्यू, तमुधी युकेका अध्यक्ष जुमकाजी गुरुङज्यू, यस कार्यक्रमको संयोजक मेरो कान्छा भाइ कमल गुरुङ, हामी बेलायतवासी सम्पूर्ण नेपालीका अभिभावक, बेलायतका लागि नेपाली राजदूत महामहिम श्री चन्द्र कुमार घिमिरेज्यू, साथै यस कार्यक्रमका विशेष अतिथि उज्यालो नेपालको महानायक श्री कुलमान घिसिङज्यू।
नमस्ते, नमस्ते।
भाग लिएर एउटा प्रतिस्पर्धामा भाग लिएर र पुन समाज 2007 सालमा स्थापित भएको थियो र यो समाज जुन बेलायतको च्यारिटीमा दर्ता भइसकेको अवस्था छ र वेशभूषा र भाषालाई विदेशमा रहे तापनि संरक्षण, सम्वर्धन गर्ने नेपाली नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्ने हो। अभिभावक तथा महत्त्वपूर्ण ओहदामा रहनुभएका व्यक्तित्वहरूलाई उच्च सम्मान
गर्ने पुन समाज युके, पुन समाज युकेको तर्फबाट गार्ड अफ अनर हुँदैछ।
हाम्रो विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ एउटा सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
अहिले पुन समाज युकेले सारा नेपालीको तर्फबाट हाम्रो पाहुनाहरूलाई, हाम्रो अतिथिहरूलाई चाहिँ
गाजा, भोटो, आजको अनि फेटा र टोपी लगाउने प्रचलन छ।
समाजसेवी, पत्रकार महोदयज्यूहरू तथा नेपाल मेलामा पाल्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा लमजुङ समाज युकेको नेतृत्वमा नेपाली मेला 2025 को संयोजक म माला घलेको हार्दिक अभिवादन।
संस्कृतिलाई जगेर्ना गर्ने कार्य गरिरहेका छौँ।
Scotland.
अगाडि आउँछ। उता जानु, उता जानु।
Thank you very much. Thank you.
नमस्ते, नमस्ते। नमस्ते, नमस्ते। नमस्ते, नमस्ते। हजुर, एकदम। नमस्ते, नमस्ते।
नमस्कार।
यसरी बसौँ कि यसरी? बाजालाई छेकियो अरे, कसरी बसौँ?
आइरहनु भएको छ। महामहिम राजदूतलाई स्वागत गर्न तमुदी युकेका अध्यक्ष जुमकाजी गुरुङ लगायत पूर्व अध्यक्ष, संस्थापक अध्यक्षहरू अहिले क्याम्पटन पार्कको अतिथि सत्कारको अगाडि दिदीबहिनीहरू सहित महामहिम राजदूतलाई स्वागत गरिरहेको दृश्य म तपाईँलाई युकेले स्वागत गरिरहेको दृश्य म तपाईँलाई सरिता म्याडम पनि अहिले दिदीबहिनीहरूसँग नेपाली मेलाको शुभकामना लिइरहनु भएको छ, दिइरहनु भएको छ। यही भन्न चाहन्छु।
Come on, come on,
अब आजको त
यस, आजको।
लागि नेपाली राजदूत महामहिम चन्द्र कुमार घिमिरे र उज्यालोका प्रमुख कुलमान घिसिङसँग।
One, two, three. अफगानिस्तानमा समेत जानुभएको थियो र 2000 को निर्णायकको किताब र खादाले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। विशेष भूमिका खेल्दै आउनुभएको छ र विशेष गरेर उहाँ मण्डला थिएटर नेपालको संस्थापक अध्यक्षको रूपमा आज यस नेपाली मेला 2025मा पनि उहाँलाई साउथ इस्ट रिजनल तमुदी युकेको झाँकीद्वारा सुरुवात गर्न अनुरोध गर्न चाहन्छु र झाँकीको निर्णायकज्यूहरूलाई खादा र ब्याजले सम्मान गरिदिनु भएकोमा।
हृदयदेखि नै हार्दिक स्वागत गर्दै अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हजुर, 2012, मिस दुर्गा गुरुङ। श्री शिवराम बीएमज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद। गरिमामय कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि साउथ इस्ट रिजनल तमुदी हो। परम्परा स्थानान्तर गर्ने प्रचलन पनि रहेको छ। भोटेमा भाग लिने सहभागीहरूको पहिचान तथा भोटे प्रक्रिया। गाउँका विशेष गरी युवाहरू सहभागिता रहने भोटे पर्वमा।
लगत्तै हाम्रो पेलुसङ युके तयारी अवस्थामा हुनुहुन्छ।
हजुर, thank you so much. सेकेन्डमा हाम्रो झाँकीको लागि रहेको छ हाम्रो तमु पेलुसाङ युके। र तमु पेलुसाङ युकेलाई रिप्रेजेन्ट गर्ने हाम्रो युथ एम्बेसडर सृजना तमु तमुलाई यहाँ स्टेजमा निमन्त्रणा दिन चाहन्छु।
तमु पेलुसङ तमु जातिको मौलिक पहिचान, बोन धर्म, संस्कार, संस्कृति, परम्परा, भाषा, वेशभूषा तथा रीतिरिवाज लगायत ऐतिहासिक सम्पदा र संरचनाको संरक्षण, सम्वर्धन तथा प्रवर्धन गरी समुन्नत समाज निर्माणका लागि स्थापित तमु संस्था हो। बेलायतको च्यारिटी कमिसनमा दर्ता भएको तमु पेलुसङ युके समाजसेवा र कल्याणकारी कार्यहरूमा सक्रिय भूमिकासहित 2005 सालदेखि बेलायतमा क्रियाशील छ। आजको यो 16औँ नेपाली मेलामा यहाँहरूको सामु हामी तमु पेलुसङ युकेका अध्यक्ष क्याप्टेन प्रेमबहादुर योजा तमुको तत्वावधान र प्रथम उपाध्यक्ष पूर्णवीर पशु तमुको संयोजकतामा झाँकी लिएर उपस्थित भएका छौँ। तमुदी युकेलाई विशेष कोसेली लिएर आउनुभएको छ। कृपया।
नेपाली मेलामा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली तथा गैर नेपाली दाजुभाइ तथा दिदीबहिनी तथा यहाँको अभिभावक र पुन समाज 2007 सालमा स्थापित भएको थियो। भाग लिएर एउटा प्रतिस्पर्धामा भाग लिएर तथा महत्त्वपूर्ण ओहदा उच्च सम्मान।
स्याबास पुन समाज युके। पुन समाज युकेको तर्फबाट गाभा पठाउनु हुँदैछ।
हाम्रो विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ एउटा सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
अहिले पुन समाज युकेले सारा नेपालीको तर्फबाट हाम्रो पाहुनाहरूलाई, हाम्रो अतिथिहरूलाई चाहिँ गाभा पठाउनु भएको अवस्था हो।
यहाँहरू सबैलाई धन्यवाद। विशेष गरेर हाम्रो पुन जातिहरूले अनि खेता र टोपी लगाउने प्रचलन छ।
समाजसेवी पत्रकार महोदयज्यूहरू तथा मेलामा पाल्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा लमजुङ समाज युकेको नेतृत्वमा नेपाली मेला 2025को संयोजक म माला घलेको हार्दिक अभिवादन। नेपाली मेलाका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई लमजुङे संस्कार अनुसार लमजुङ समाजको तर्फबाट विशेष सम्मान स्वीकार गरिदिन विनम्र अनुरोध गर्दछु। हाम्रो नेपाली भाषा, वेशभूषा, संस्कृति, परम्परालाई संरक्षण गर्ने उद्देश्यले गरिएको लमजुङ समाजको कारण विशेष मानिन्छ। लमजुङ बेसी समाजबाट
सुविधा उपलब्ध छन्। सिरबारी गाउँ, यो गाउँ नेपालकै पहिलो नमुना तथा पर्यटकीय गाउँ हो। सिरबारीलाई अन्तर्राष्ट्रिय स्तरमै चिनाउन सक्ने क्षमता छ।
का कारण हामी बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक पक्षबाट धनी छौँ। आजको मेलामा हामीले आफ्नो मौलिक र रङ्गीन वेशभूषासहित सहभागिता जनाएका छौँ, स्वीकार्नुहोला। मगर समाजमा अविवाहित छोरीहरूको स्थान उच्च छ। पाहुनाहरूको सत्कार गर्दा, कुनै सामूहिक कामको सुरुवात गर्दा वा बिदाई गर्दा छोरी चेलीहरूबाट गर्ने गरिन्छ। यसरी कन्याको स्वागत शुभ हुने विश्वास बमोजिम नै नेपाली मेला 2025मा पाल्नुहुने सम्पूर्ण पाहुना एवं सहभागीहरूलाई हाम्रो मौलिक पोसाकमा सजिएका छोरी चेलीहरू अग्रभागमा रहेर तपाईँहरूको स्वागत गर्दै हुनुहुन्छ। त्यसपछि मगर कृषि उपकरणहरू र झाँकी। आजको मेलामा पुर्ख्यौली जीवनशैली झल्काउने मगर कृषि उपकरणहरू स्यागु, डोको, कोदालो, बाउसो, हलो, जुवा। नेपाली मेलाका लागि आफ्नै हातले कृषि सामग्री तयार गर्नुभएका क्याप्टेन रिटायर्ड सनबहादुर पुनज्यूलाई परम्परागत रूपमा पगडी वा फेटा संस्कृतिलाई जगेर्ना गर्ने कार्य गरिरहेका छौँ। बेलायत जस्तो ठाउँमा पनि मगरहरूले मगर आर्चरी क्लबद्वारा प्रत्येक वर्ष धनुष बाण प्रतियोगिताको आयोजना गर्दै आएका छन्।
महासचिव पनि हुनुहुन्छ। यतिखेर म पवित्र गुरुङज्यूलाई आफ्नो सोसाइटीको बारेमा जानकारी राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
2025 कार्यक्रमका सञ्चालकज्यूहरू, उपस्थित विशेष अतिथिज्यूहरू, साथै उपस्थित दक्षिण पूर्वी भागमा अवस्थित एउटा ऐतिहासिक, जसलाई हामी गार्डन अफ इङ्ल्यान्ड, इङ्ल्यान्डको बगैँचा भनिने चिनिने काउन्टी हो केन्ट। प्रशस्त फलफुल, बगैँचाहरू, हरियाली मैदान र सुन्दर प्राकृतिक दृश्यहरूले भरिएको केन्टको समुद्री किनारा र ऐतिहासिक किल्ला। यस केन्टमा रमणीय गाउँहरू पनि भेटिन्छन्। यहाँको अर्थतन्त्रको आधार हो।
युके आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। इतिहासलाई पल्टाइ हेर्दा हामी तामाङहरू परापूर्वकालदेखि अथवा उत्पत्तिदेखि नै काठमाडौँ
एकछिन।
Thank you, thank you, sir.
ए भाइ, मेरो भाइ पानीपुरी खानु।
सबै नेपालीहरू उपस्थित हुनुभएको छ, धेरै खुसी लाग्छ। अब त्यही हो।
Thank you.
धन्यवाद।
दुईटा शब्दको संयोजन अहिले यहाँ वरिपरि देख्दै हुनुहुन्छ। उहाँहरूले
नमस्ते आमा।
विशेष गरी
एकदमै राम्रो छ, एकदम मिठो छ। किन खाना मिठो छ भन्दा हाम्रो पूर्व अध्यक्ष सुभाष दाईसँग बसेर खाना पाइयो। अनि सुभाष दाईसँग पनि किन बसेर खाना पाएर पनि किन खाना मिठो भयो भन्दा यो जुन नेपाली मेला छ नि, यो नेपाली मेला चाहिँ दाईको एउटा अगुवाईमा भएको पालामा चाहिँ उहाँले चाहिँ एकदमै यो मेलालाई सुरु गरेको हुनाले पनि दाईसँग बसेर खाना पाउँदा चाहिँ खाना चाहिँ एकदम मिठो लागिरहेछ।
खाना चाहिँ एकदमै एउटा त्यसै भनेको होइन, फर्स्ट क्लासै थियो। कुखुरा र बङ्गुर गर्दाखेरि चोइस पनि थियो, तर ओभरअल चाहिँ राम्रो लाग्यो।
It's very nice? Yeah, okay. Very nice, yeah?
Very nice, very nice.
Okay.
मिठो। थकाली खाना भन्छ नि नेपालीमा, नेपालको मान्छेले त्यस्तै खालको थियो सर, राम्रो।
गोर्खा प्यालेसको प्रोप्राइटर सूर्य गुरुङजीकोबाट होला। ल, हार्दिक धन्यवाद। सधैँ स्वादिष्ट खाना खुवाउनुहुन्छ। अस्ति गोर्खा कपमा पनि खाइयो। र अनि तमुधी युकेको अध्यक्ष जुमकाजी सरज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद। नेपाली मेलाको शुभकामना, एकदम सफल भयो, फेरि भविष्यमा पनि यस्तै सफल होस् है, देख्न पाऊँ।
हजुरले खानुभयो दाइ?
होइन।
एकदम मिठो छ, एकदमै मिठो छ। मैले खुर्सानी चार पाँचवटा खाएँ, अचार, पनिर, भेजिटेरियनहरूलाई पनिर राखिदिनु भएको छ। Thank you so much, as always हामीलाई पाहुना मानेर यस्तो सत्कार गर्नुहुन्छ, एकदमै हृदयदेखि नमन।
नमस्कार। खाना एकदमै मिठो थियो। मैले त एकदम पानीपुरी एकदमै इन्जोय गरेँ, मस्तले खाएँ। खानेकुराहरू एकदमै राम्रो, टिपिकल प्योर नेपाली खाना एकदम मिठो लाग्यो।
नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते सर।
ए, ओके। तपाईँ सब फ्रिक्वेन्टली हो नि, उहाँसँग त निकै बात भयो। त्यही त हो नि, निकै बात भयो। अब बिस्तारै।
आयो, स्याङ्जा आयो। बडो रमाइलो भयो।
जय हो, मिलन सर। धन्यवाद गोर्खा मिडिया। आज लाइभमा चाहिँ बिहानैबाट चाहिँ एकदम उत्साह छ। सम्पूर्णलाई गोर्खा मिडियालाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। नेपाली मेलामा हाम्रो स्याङ्जा जिल्लाको अहिले चाहिँ झाँकी प्रस्तुत गर्दैछ। यो त हाम्रो डाक्टर ढकाल महासचिव, संस्थापक महासचिव यहीँ हुनुहुन्छ। सम्पूर्णलाई धन्यवाद। Thank you.
Thank you very much. Gorkha Media, thank you.
म यसो जान्छु।
Thank you. एकछिन। एकपल्ट यसो हाई हेलो गरौँ अनि ब्रेकनकै होला भनेर म
होइन, यहाँ आउनु त कसैलाई दिनु त खिचिहाल्छ नि। नमस्ते, नमस्ते।
हाम्रो मिलन दाजुलाई thank you so much.
अहिले नेपाली भिलेजमा हाम्रो प्रमुख अतिथि, विशेष अतिथि, तमुदी युकेको अध्यक्ष जुमकाजी गुरुङ, आमा समूहको अध्यक्ष कमलादेवी गुरुङ, उहाँ चाहिँ अहिले यहाँ भिजिट गर्दै हुनुहुन्छ हाम्रो स्टलहरू।
रामचन्द्रजी। युकेकै हो, नेपाल
हाम्रो
हजुर, यहाँहरू यो? हजुर। पछाडि हेर्नु है, थौको हेर्नु है।
नमस्ते, नमस्ते। यो कसले बुनेको?
आफूले।
तपाईँले बुनेको होइन?
Well done, आमाहरू।
दाइ, यसको विषयमा भनिदिनु न।
यो चाहिँ अब अन्जना मेरो वाइफले बुनेको होइन, अनि अब यसो च्यारिटीको लागि हो है, त्यसको लागि चाहिँ उहाँले बुन्नुहुन्छ। नेक्स्ट टाइम क्याम्पेनमा म पनि आउँछु है तपाईँको।
हाम्रो दिलमायाको दोकान।
कति राम्रो।
Keep it up है त। ल।
बेलायतमा आएर नेपाली मेलामा तपाईँ सहभागी हुनुभएको छ र विशेष अतिथिमा, नेपाली मेला कस्तो लागिरहेछ सर तपाईँलाई?
एकदमै नेपाली मेला रमाइलो लागिरहेछ।
हजुर।
एकदमै खुसी लागेको छ। त्यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू नै यहाँ मेलामा सहभागी भएको जस्तो देखिन्छ। विदेशमा, देशमा भन्दा पनि विदेशमा धेरै नेपाली दाजुभाइहरू यसरी भेला भएको मैले पहिलोचोटि देखिरहेको छु।
हाम्रो देशको जस्तै यहाँको संस्कृति झल्काएको देख्नुभएको छ भएन सर तपाईँले?
यहाँ सबै किसिमको कल्चर, होइन, चाहिँ जुन किसिमको कल्चर यहाँ देखिएको छ, संस्कार संस्कृति प्रदर्शन भएको छ, यसले नेपाललाई देखाउँछ, यो नेपालको एकतालाई देखाउँछ। त्यो भएको हुनाले यो एकदमै एउटा गर्व लाग्छ, नेपाल बाहिर पनि यसरी नेपालीहरूले आफू मात्रै आएको छैन कि नेपालको कल्चर सबै बोकेर यहाँ आउनुभएको छ।
हजुर।
त्यो भएको हुनाले यो एकदमै राम्रो तमुदी लगायत जुन सङ्घ संस्थाहरूले जुन कल्चरहरू देखाइराख्नु भएको छ, उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तमुदी युके इन्भिटेसनमा मलाई यहाँ आज बोलाएर जुन मैले देखेँ, नेपाल देखेँ, यहाँ नेपालको चाहिँ कल्चर होइन, सबै किसिमको कल्चर देखेँ। यो चाहिँ मलाई एकदमै महत्त्वपूर्ण एउटा चाहिँ मेला लाग्यो र उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई इन्भाइट गरेर जुन किसिमको मलाई चाहिँ एउटा सहभागिता जनाइदिन एउटा चाहिँ अवसर दिनुभयो, त्यसको लागि नेपाल एम्बेसी, तमुदी लगायत सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँले नेपाली फुड्स युकेको चाहिँ। अहिले यो हाम्रो यो मोमो किङको चाहिँ एउटा स्टलमा चाहिँ अहिले यति धेरै हाम्रो ग्राहकहरू एकदमै खाइरहेको छ। यो चाहिँ मोमो किङ हो यो। यहाँ चाहिँ एकदमै फेमस यो मोमो किङ रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
फोन छैन उहाँसँग, अनि हराएको भए पनि।
बहिनी नमस्ते, मेड इन नेपाल।
हजुर दाइ, एकदम अलिअलि व्यस्त, हजुर।
एकदम व्यस्त छ, नमस्ते। कस्तो भइरहेछ व्यापार?
एकदमै राम्रो छ भाइ।
हो।
हजुर, हजुर।
सर, हजुर, यो मेड इन नेपाल यहाँ चाहिँ
नेपालको टिपिकल सामानहरू।
हजुर।
पेरुङ्गो, बाँसले बनेका बाकसहरू, सामानहरू, यो सजाउने कुराहरू, डोका, नाम्लो, सँगसँगै ठेकीहरू, ओखलीहरू, धेरै चिजहरू छ।
ठेकीहरू,
यसले चाहिँ हाम्रो सेकेन्ड पुस्तालाई हाम्रो समाज कस्तो छ भन्ने कुरो, कस्तो थियो भन्ने कुरा, हाम्रो बुवा आमाहरू, हाम्रो हजुरबा हजुरआमाहरू कसरी कहाँबाट आउनुभयो र उहाँहरूको जीवन शैली कस्तो थियो भन्ने कुराको यसले जुन एजुकेसन दिइरहेको छ, त्यो चाहिँ वास्तवमा साँच्चै महत्त्वपूर्ण छ। नेपाल एउटा ठुलो नेपाल यहाँ पनि रहेछ भन्ने कुरो देखियो।
कुलमान घिसिङज्यू, पूर्व मन्त्री माननीय वेदबहादुर गुरुङज्यू, हनरेबल एमपी, मेयर्स, काउन्सिलर्सज्यूहरू, राजदूतावास परिवारहरू, तमुदी युकेका संस्थापक अध्यक्ष आदरणीय मिन प्रसाद गुरुङज्यू, यस नेपाली मेलालाई धेरैचोटि हाँकिसक्नुभएको सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, तमुदी युकेको ट्रस्टिज्यूहरू, झाँकी र नाचको निर्णायक मण्डलमा आसीन विशिष्ट महानुभावहरू, जातीय पहिचानको साथ विभिन्न सङ्घ संस्था, गाउँले समाजहरूको प्रतिनिधित्व गरी उत्साहजनक उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू एवं झाँकी र नाचका सहभागी महानुभावज्यूहरू, तमुदी युके इकाइका अध्यक्षज्यूहरू, नेपाली मेलालाई सफल बनाउन आर्थिक जोहो गराइदिने सम्पूर्ण स्पोन्सरज्यूहरू, देश तथा विदेशको कलाकारज्यूहरू, सञ्चारकर्मी तथा मिडियाका साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली बाबा, आमा, दिदीबहिनी, दाजुभाइहरू, विभिन्न माध्यमहरूबाट प्रत्यक्ष प्रसारणबाट विश्वभरिबाट यस ऐतिहासिक कार्यक्रम 16औँ नेपाली मेला हेरिरहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइहरू, नेपाली मेलाको प्रिपरेसनको दिनमा भोलिन्टियरी काम गरिदिने र त्यस दिनको खाजा भुजा, चिया पानी सबै व्यवस्थामा तल्लीन तमुदी लन्डन इकाइका अध्यक्ष भरत गुरुङ, आमा प्रमुख देवकला गुरुङ र सम्पूर्ण दिदीबहिनी चेलीहरूलाई नमस्ते, अभिवादन, सज्यालो साथै 16औँ नेपाली मेलामा हार्दिक स्वागत गर्दछु। हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो गौरव, नेपाली स्वाभिमान। यही स्लोगनलाई लिएर हामी नेपालीको पहिचान, विभिन्न जात जातिहरूको धर्म, संस्कृति, भाषा, वेशभूषा, परम्परा, रहनसहन, रीतिरिवाजहरूको संस्कार अनि संस्कृतिको संरक्षण र संवर्धनको विकास गर्नुको साथै सर्वोच्च शिखर सगरमाथा र बुद्ध भूमिको देश वीर गोर्खालीहरूले गाथा बोकेको देश यो सुन्दर नेपालमा लाखौँ पर्यटकहरूलाई आगमनको लागि आकर्षक बनाउने, पर्यटन क्षेत्रमा पनि टेवा पुर्याउने उद्देश्यहरूका साथ बेलायतको नेपाली डायस्पोराका हाम्रा नयाँ पिँढीहरूका नेपालीहरू लगायत अन्य देशका नागरिकहरू तथा पाहुनाहरूलाई हाम्रो नेपाली पहिचानको चार जात 36 वर्णको साझा फुलबारी देश नेपालको हजारौँ लोकप्रिय संस्कार संस्कृतिहरू एउटै प्राङ्गणमा एकै दिनमा उपस्थित हजारौँको सङ्ख्यामा परिचित गराउने मुख्य उद्देश्यले आयोजना गरिएको यस नेपाली मेलालाई हाम्रो मातृभूमि देश नेपालको नामबाट नामाकरण गरिएको नेपाली मेला कार्यक्रमले सिङ्गो नेपालको गौरव बढाउने कार्य गरेको छ भन्ने मलाई पूर्ण विश्वास छ। एक परोपकारी जातीय संस्था तमुदी युकेको जगमा उभिएर मातृभूमि देश नेपाल राष्ट्रको गरिमा तथा प्रतिष्ठालाई सम्मान गर्नु, नेपाली स्वाभिमानलाई सधैँ उच्च राख्नु हरेक नेपालीको कर्तव्य पनि हो। मलाई लाग्छ, यस 16औँ नेपाली मेलाले केही हदसम्म हामी नेपाल र नेपाली, हामी जाति र संस्कृतिलाई एक बेलायत भूमिबाट सञ्चार गरिरहेका नेपालीहरूमा पुर्याउन सफल भएका छौँ। फेरि पनि यस नेपाली मेलालाई सफल बनाउन प्रत्यक्ष, अप्रत्यक्ष अर्थात् आर्थिक, बौद्धिक, नैतिक रूपमा निरन्तर सहयोग गर्दै आइरहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, अग्रज र महानुभावज्यूहरू, स्वयंसेवक साथीहरू, यस मेलालाई सफल बनाउन टाढा टाढाबाट पाल्नुभएका सबै महानुभावज्यूहरू, मिडियाका मित्रहरू सम्पूर्णलाई धेरै धेरै आभारका साथ धन्यवाद ज्ञापन गर्दछु। नेपाली मेलाको आउँदो संस्करणहरू पनि यहाँहरूको सहयोग र साथको अपेक्षा राख्दै मेरो मन्तव्य धेरै धैर्य गरी सुनिदिनु भएकोमा पुनः फेरि धन्यवाद दिँदै यहाँहरूको गरिमामय उपस्थितिको लागि अझै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस नेपाली मेला रमाइलो गरी मनाउनुहोला। हामी सबैको जीवन सुस्वास्थ्य र सुखमय रहोस्। यही कामनाको साथ सहभागी झाँकी र नाचका विजेता बन्नुहुने सहभागी सङ्घ संस्थाको टिमहरूलाई अग्रिम बधाई र शुभकामना दिँदै नेपाली मेला मनाइरहँदा कमी कमजोरी भइरहन्छ, त्यसमा अवश्य क्षमा दिनुहुनेछ र सल्लाह सुझावको अपेक्षा राखी बिदा हुन्छु। धन्यवाद, नमस्कार। जय तमुदी, जय नेपाली मेला। धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूमा। यस कार्यक्रमका सभापति एवं तमुदी युकेका सभापति जुमकाजी गुरुङज्यू, यस कार्यक्रमका संयोजक कमल गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपालको युकेको लागि महामहिम राजदूत चन्द्रकुमारज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट विभिन्न झाँकीहरू सहित उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो अभिवादन, नमस्कार। आज म वास्तवमा एकदमै नेपालीहरूको सबभन्दा ठुलो मेलामा सहभागी हुन पाउँदा अत्यन्त खुसी लागेको छ। लन्डनको यो सहरमा मेरो पहिलोचोटि, म 20 वर्ष पहिला आएको थिएँ, यस सहरमा यस्तो ठुलो मेलामा मलाई निमन्त्रणा दिएर तमुदी युके म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैमा मेरो नमन। वास्तवमा तमुदी युकेले गरेको यो नेपाली मेलाको बारेमा मैले सुनेको मात्रै थिएँ। आज प्रत्यक्ष रूपमा सहभागी भएर बिहानदेखि अहिलेसम्म जुन किसिमले यहाँहरूसँग जुन सहभागिता मैले गराउन पाएँ, त्यसमा म गौरवान्वित महसुस गरेको छु। यो 16 वर्ष अगाडिदेखि जुन बेला तमुदी युकेले यो मेला सुरु गर्यो, यो मेलाले वास्तवमा हाम्रो राष्ट्रिय गानले भनेको, राष्ट्रिय गानमा सबै फुलका थुङ्गा हामी हामी सबै एक नेपाली भन्ने जुन हाम्रो राष्ट्रिय गानको भावना छ, त्यो भावनालाई तपाईंहरूले यो देखाउनु भएको छ, चरितार्थ गर्नुभएको छ। यसको लागि तपाईंहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। नेपालीहरू, तपाईँ विदेशमा आएर तपाईँ मात्रै आउनुभएको छैन, तपाईँले नेपालको कल्चर, नेपालको भाषा, संस्कृति धेरै लिएर आउनुभएको छ। यो वास्तवमा नेपालले गौरव गर्नुपर्ने विषय हो।
अब भने आजको प्रमुख अतिथि महामहिम चन्द्रकुमार घिमिरेज्यूलाई स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। सम्मान पनि गर्दै गर्ने आएका छौँ र यसैको लागि चाहिँ सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई पनि तयारी अवस्थामा बसिदिन अनुरोध गर्न चाहन्छु। र सम्मान गर्नको निम्ति महामहिम राजदूत चन्द्रकुमार घिमिरेज्यू र तमुदी युकेका अध्यक्ष जुमकाजी गुरुङज्यूलाई उहाँलाई सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। र उहाँको प्रशंसा पत्रले लेखेको छ, मातृभूमि नेपाललाई अँध्यारोबाट उज्यालोमा रूपान्तर गर्ने युगान्तकारी परिवर्तनको संवाहक नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक तपाईँ कुलमान घिसिङज्यूलाई यहाँको सत्कर्मको शत शत नमन गर्दै सगर्व यो प्रशंसापत्र प्रदान गर्दछौँ। आउँदा दिनहरूमा नेपाल आमाको सर्वाङ्गीण विकासको पनि पर्यायवाची बन्दै सबै नेपालीजनको मनमुटुमा बास गर्न सक्नुहोस् भनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। नुवाकोट किस्पाङ गाउँपालिका बस्ने सरिना रानी घलेले उमा कङ्फु अन्तर्राष्ट्रिय प्रतियोगिता WMC British open championship र WMC English open च्याम्पियनसिपमा स्वर्ण पदक जितेर देशको प्रतिष्ठा र गौरव बढाएकोमा तमुदी युकेको यो सम्मानपत्रले सम्मान गर्दछ। भविष्यमा देशको मान र शान अझै बढाउन सकोस् भनी उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अनुरोध गर्न चाहन्छु, उहाँले पुर्याउनु भएको खेल जगतमा पुर्याउनु भएको योगदानको लागि तमुदी युकेले सम्मान गर्दैछौँ र उहाँको भविष्यमा अझै यस्तो स्वर्ण पदकहरू धेरै जितोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। सङ्गम गुरुङ, स्याङ्जा फेदीखोला, स्थायी बसोबास, हाल लन्डन वनटोकमा बस्नुहुने सङ्गम गुरुङले ब्ल्याक डायमन्ड जिम इलफोर्ड युकेमा 13वटा मुए थाई फाइटको नौ खेलमा जित हासिल गरेको असाधारणीय प्रतिभाको कदर गर्दै तमुदी युकेले यो सम्मान पत्रले सम्मान गर्दछौँ। उहाँको उज्जवल भविष्यको लागि उत्तरोत्तर प्रगतिको उन्नतिको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। सङ्गम गुरुङ। र उहाँलाई पनि खादा र फेटाले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। वोकिङ बेलायत निवासी कविता घरती मगर गुरुङले नेपाल र बेलायतको लागि नेपाली समुदायलाई गीत, सङ्गीत र नृत्यको माध्यमबाट भाषा, वेशभूषा, कला, संस्कार, संस्कृतिको संरक्षण र सम्वर्धनमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै तमुदी युके यो सम्मानपत्रद्वारा उहाँलाई सम्मान गर्दछौँ। तपाईँको उज्जवल भविष्यको लागि उत्तरोत्तर प्रगतिको उन्नतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। सम्मान र
नमस्कार यहाँहरू सबैलाई। यहाँहरू आज खुसी हुनुहुन्छ? खै आवाज आएन त। म अत्यन्तै खुसी छु, आज अत्यन्तै हर्षित छु। यहाँहरू सबैको माझमा आज म उभिन पाएको छु। यसका लागि सबैभन्दा पहिले कृतज्ञता हामीले यो महान कामका लागि वर्षौँदेखि अथक रूपमा खटेर, जुटेर, सबैलाई जुटाएर तमुधी संस्थाले जुन एउटा विशिष्ट योगदान गरिआएको छ बेलायतको समाजमा, त्यसका वर्तमान नेतृत्व
अध्यक्ष मिस्टर जुमकाजी गुरुङज्यू, उहाँ लगायत उहाँका वर्तमान पदाधिकारीहरू सँगसँगै पूर्व पदाधिकारीज्यूहरू, त्यसै गरी आज हामीले मञ्चमा र अघि यहाँ डायसमा देखिरहेका छौँ, नेपालबाट पाल्नुभएका केही विशिष्ट पाहुनाहरू हुनुहुन्छ, कुलमान घिसिङज्यू, त्यसै गरी लोकप्रिय गायिका एवं राजनैतिक नेत्री कोमल ओलीज्यू, नेपाली एम्बेसीबाट पाल्नुभएका डिसिएम लगायत मेरा सहकर्मी साथीहरू, थुप्रै सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न सङ्घ संस्था प्रतिनिधित्व गर्नुहुने विशिष्ट व्यक्तित्वज्यूहरू, नेपालबाट वर्षौँदेखि यहाँ बसोबास गर्दै आउनुभएका, विभिन्न भागहरूमा बसोबास गर्दै आउनुभएका समस्त नेपाली मुटुहरू, आजका समस्त अतिथिगणहरू, यहाँहरू सबै सबैमा म मेरो तर्फबाट, नेपाल सरकारको तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट यहाँहरूलाई नमन भन्न चाहन्छु। मैले अघि नै भनिसकेँ, आज हामी अत्यन्त हर्षित मोडमा उभिएर तपाईँ हामीले यो समय साटिरहेका छौँ। 2009देखि, सन् 2009देखि 16औँ संस्करण आजसम्म आइपुग्दाखेरि यो महान कर्मले 16औँ संस्करणलाई आज हामीले यहाँ यसरी सेलिब्रेट गरिरहेका छौँ।
सम्पूर्णमा नमस्ते। तमुधी युके र नेपाली राजदूतावास बेलायतको सहकार्यमा सञ्चालन भइरहेको नेपाली मेलाका प्रमुख अतिथि महामहिम चन्द्रकुमार घिमिरेज्यू, माननीय वेदबहादुर गुरुङज्यू र उहाँका धर्मपत्नी, उज्यालो नेपालका नायक तथा अभियन्ता कुलमान घिसिङज्यू र उहाँका धर्मपत्नी, मेयर, उपमेयरहरू, काउन्सिलरहरू, कूटनीतिज्ञ, नियोगी प्रमुखज्यूहरू र सम्पूर्ण प्रतिनिधिज्यूहरू, पूर्व माननीय कमल ओलीज्यू, तमुधी युकेका फर्स्ट लेडी तथा आमा समूहका अध्यक्ष श्रीमती कमला गुरुङज्यू र उहाँका सम्पूर्ण कार्य समितिज्यूहरू, 13औँ कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, इकाइका अध्यक्षज्यूहरू, संस्थापकज्यूहरू, संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू तथा पूर्व अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण आजीवन सदस्यज्यूहरू, हाम्रा निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, धर्मगुरुज्यूहरू, राष्ट्रिय कलाकारहरू, निर्णायक मण्डलज्यूहरू, पत्रकार मित्रज्यूहरू, कार्यक्रममा स्वयंसेवक भएर काम खटिरहनु भएको साथीहरू, आमा समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक नमन व्यक्त गर्दछु। यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गराउन दिनरात खटिनुभएका कार्यक्रम संयोजक तमुधी युकेका उपाध्यक्ष कमल गुरुङज्यू र उहाँका सम्पूर्ण सहयोगी साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। We warmly welcome you to join us on the culture journey to experience the beauty, energy, and richness of Nepal. Together, let us keep our tradition alive, inspire our younger generation, and share with pride and unique identity of the Nepalese people in the UK. Thank you very much. Jai Tamudi UK, Jai Nepal.
प्राप्त गर्नुभएको छ। र पुची गुठी युके। कृपया, कृपया, कृपया तीनजना स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। पासा पुचा गुठी युके। श्री हर्क गुरुङ र जगना गुरुङ।
अब भने सेकेन्ड हुनुभएको छ पासा पुच्छा गुठी युके। धेरै धेरै धन्यवाद। पासा पुच्छा गुठीको झाँकी प्रदर्शनीको लागि बधाई तथा शुभकामना। विनर हुनुहुन्छ मगर सङ्घ युके। मगर सङ्घ युके आफ्नो कला संस्कृतिलाई झल्किने झाँकी प्रदर्शन गर्दै यस वर्षको नेपाली मेला 2025मा झाँकीतर्फ प्रथम हुन सफल हुनुभएको छ मगर सङ्घ युके। एकदमै करिब फाइनल घोषणा गर्न गइरहेका छौँ। यस वर्षको नृत्यतर्फ बेस्ट कल्चरल डान्स विनर हुनुहुन्छ पासापुच्छा गुठी भने बेस्ट झाँकीको तर्फ चाहिँ मगर सङ्घ युके फर्स्ट भएको छ। अब हाम्रो ओभरअल एम्बेसडर कपको पुरस्कार घोषणा गर्न गइरहेको छौँ। कृपया स्टेजको वरिपरि बसिदिनु अनुरोध गर्न चाहन्छु। यो हाम्रो बोथ कल्चरल डान्सको अङ्क र झाँकीको प्रदर्शनी दुइटै गरेर हामीले एक जोडेर चाहिँ विनर छान्ने गर्दछौँ र यस वर्षको एम्बेसडर कपको लागि सेकेन्ड रनर अप किराँत राई यायोखा युके। कृपया स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु र तपाईँहरूको सम्पूर्ण टिमलाई तपाईँहरूको झाँकी र नृत्यको लागि विशेष बधाई तथा शुभकामना। एम्बेसडर कपतर्फ नेपाली मेला 2025मा फर्स्ट रनर अप हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ युके। युके एलन पाण्डेज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ र किराँत याक्थुङ चुम्लुङ युकेलाई उहाँको झाँकी प्रदर्शनी र नृत्यको लागि विशेष धन्यवाद दिँदै उहाँको सम्पूर्ण टिमलाई तमुदी युके परिवारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यस्तै उहाँहरूको उपस्थिति रहनेछ भन्ने आशा पनि राख्दछौँ। पासापुच्छा गुठी युके। यस एम्बेसडर कपको विनरको sponsor doctor Raksha Thapa, Vice President of NRNA UK, उहाँको Team. First prize, Lama Jewelers. Second prize, Dilas Gurung. Third prize, Lumbini Boutique. कृपया स्टेजतर्फ आइदिनु होला। Thank you, Ambassador Cup winner sponsor Dr. Raksha Thapa, runner up Mr. Alan Pandey, third place Humpty Momo, winner Mr. झाँकी तर्फको winner Kharka Gurung, runner up Mr. Vikas Nepal, Nepal Foods, third prize Nepbridge UK. Hip hip! Hip hip! Hip hip!
यहाँहरूको जानकारीको लागि आजको यो 16औं संस्करण नेपाली मेला भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। हामीले छापेको 10,000 टिकट आधा दिनमै हामीले बेचिसकेको र 10,000 भन्दा बढी मान्छे आज यस प्राङ्गणमा उपस्थित भएको थियो। सम्पूर्ण सङ्घ संस्थाहरूलाई तमुदी युकेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण विजयी टिम, उपविजयी टिम र सम्पूर्ण पार्टिसिपेन्ट टिमहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 17औं संस्करणको हाम्रो नेपाली मेलामा हामी फेरि भेट्ने बाचाको साथ